안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। आज क्लासमा हामी नयाँ च्याप्टर न्यू रिभाइज बुकको च्याप्टर 17 लिएर आएका छौँ। सिप छिलगुवा है, सिप छिलगुवा च्याप्टर 17 युगा, युगा यानि कि बिदाको बारेमा है। युगा भनेको भ्याकेसन, यो चाहिँ जुन चाहिँ तय गरेर दिने गरिन्छ होइन, पहिले नै निश्चित गरेर है, छङहादा भन्छ निश्चित गर्नलाई, पहिले नै निश्चित गरेर तोकिएको बिदालाई चाहिँ युगा भनिन्छ है। अब हेर्नु होला च्याप्टर 17, यसलाई हामी सिप छिलगुवा है, सिप छिलगुवा, सिपछिल भनेको 17, गुवा भनेको 12 है, सिपछिल गुवा। अब यहाँ ह्युगा, ह्युगा भनेको चाहिँ ह्युगा भनेको बिदा है, यसलाई अङ्ग्रेजीमा भन्दा भ्याकेसन है, अङ्ग्रेजीमा भन्दा भ्याकेसन भन्छ, ओके बिदा। अनि बिदाको दिनलाई फेरि ह्युइल, ह्युइल भनेको बिदाको दिन है, ह्युइल भनेको बिदाको दिन, यसलाई लेख्न सक्नुहुन्छ तपाईँले है। अनि ह्युसिक भनेको फेरि आराम गर्ने, ह्युसिकल हादा, ह्युसेकल हादा भनेको आराम गर्ने, आराम गर्ने है। अनि यससँग रिलेटेड फेरि सुइदा, सुइदा भनेको पनि आराम गर्ने, सुइदा भनेको पनि आराम गर्ने है। यो रिलेटेड भयो। ह्युसिकुल हादा भन्नु र सुइदा भनेको आराम गर्ने है। युगा भनेको बिदा भ्याकेसन, ह्युइल भनेको बिदाको दिन है। युगा भनेको पहिले नै तय गरेर निश्चित गरेर दिने चाहिँ एउटा बिदा भइहाल्यो है, त्यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा भ्याकेसन भन्छौँ। जस्तै गर्मी बिदा है, कोरियामा चाहिँ तपाईँको एरुम युगा भन्छ गर्मी बिदालाई। गर्मी बिदा चाहिँ गर्मी याममा विशेष गरेर 8औं महिनातिर चाहिँ दिने गरिन्छ गर्मी बिदा। त्यसै गरी छुल्सानी युगा सुत्केरी बिदा होइन, सेङ्नी युगा रजस्वला बिदा लेडिजहरू मिन्स हुँदाखेरि दिने। त्यसै गरी एरुम युगा भइहाल्यो होइन। त्यसै गरी हाम्रो नेपालतिर फेरि जस्तै जाडो बिदा भन्छ नि होइन, हो त्यो अति जाडो हुँदाखेरि यो जाडो बिदा दिने चलन पनि छ होइन। यसरी चाहिँ हामी युगा बिदाको बारेमा यो च्याप्टरमा समग्र रूपमा हामीले पढ्ने भनेको यो युगाको बारेमा है, बुझ्नुहुन्छ ल। युगा भनेको वास्तवमा के रहेछ त? भ्याकेसन बिदा है, के निश्चित है सहमतिमा पहिले नै निर्धारण गरेर दिने बिदा चाहिँ युगा है। अब यहाँ दिएको छ हेर्नुहोस् त, बुसान यक भनेको छ है। बुसान भनेको यो कोरियाको दोस्रो ठुलो सहर होइन, बुसान कोरियाको दोस्रो ठुलो सहर हो होइन। अनि बुसान यक भनेको छ है, बुसान यक भनेको स्टेसन, जुन चाहिँ बुसानमा रहेको एउटा के हो त? स्टेसन हो है। ओके ल, सिपछिलगुवा सबैले हेर्नुहोस् त, सिपछिलगुवा, हिउगा भनेको बिदा, हिउगा भनेको बिदा, हिउल भनेको हिउसिकुल हादा भनेको सुइदा भनेको, अनि बुसान भनेको कोरियाको दोस्रो ठुलो सहर होइन।
आराम गर्नु, आराम गर्नु।
यक भनेको स्टेसन, यक भनेको स्टेसन। अनि अर्को छ याक, याक भनेको फेरि औषधि अथवा याक भनेको करिब है, याक भनेको औषधि पनि हो, याक भनेको करिब पनि हो। यक भनेको फेरि स्टेसन, याक भनेको औषधि, याक भनेको करिब है। यक भनेको फेरि स्टेसन, रेल स्टेसन, बुझ्नुहुन्छ? यसलाई पनि लेख्न सक्नुहुन्छ। एकछिन म समय लिन्छु है, जो जसले लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूले स्क्रिनसट लिनु होला है। ल लेख्नुभयो सबैजनाले। अब यो यजा र यो नाम्जा बिच केही यहाँ कुराकानी भएको छ है, संवाद। यहाँ हेरौँ के भनेको रहेछ। यहाँ हेर्नु होला, ह्युगाते, ह्युगाते है, ह्युगाते भनेको बिदाको बेला भनेको, बिदाको बेला। ह्युगाते भनेको वास्तवमा के हो त? बिदाको, ते भनेको बेला है, समय बेला, के भनेको बेला। म के हारेको यो गर्ने विचार छ, भेस्टी प्लस रेगो आधा उरेगो आधा भनेको नेविचार है, कुनै उद्देश्य व्यक्त गर्दा हामी यो भिएसटी प्रयोग गर्छौँ। यसको बारेमा पनि हामी समग्र डिटेलमा पढ्छौँ है। बिदाको बेला के गर्ने विचार, के गर्ने विचार भनेर भनेको छ। अब यहाँ भन्छ बुसाने बुसान खादा जानुलाई खारेको यो जाने विचार छ भन्छ है। बुसान जाने विचार छ भनेको यो यसलाई काटेर म लेखिदिन्छु, हामीले पढेअनुसार बुसान जाने विचार छ भनेको है। ओके, बिदाको बेला के गर्ने विचार छ भनेको यहाँ बिदाको बेला के गर्ने विचार छ भनेर सोधेको छ नाम्जाले। अनि अर्कोले भनेको छ बुसाने, बुसान कोरियाको दोस्रो ठुलो सिटी सहर हैन, थोसी भनेको के हो त सहर, बुसान हैन दोस्रो ठुलो सहर। बुसाने खारेको यो बुसान जाने विचार छ भनेर योजाले चाहिँ आफ्नो अभिव्यक्ति दिएको कुरालाई व्यक्त गर्यो है। बुझ्नुभएको छ यसले भनेको। ल अब यहाँ ग्रामरमा जाउँ। ग्रामरमा मुनबब, मुनबब भनेको व्याकरण है। भिएसटी प्लस र तेर उल्टे है, भिएसटी प्लस र तेर उल्टे ने बेलामा भनेको है, ने बेलामा यो समय अवधिको कुरा गर्दा प्रयोग गर्छौँ हामी। कस्तो कुरा गर्दा रे? समय अवधि है। रते र उल्टे, भवेल इन्डिङ हुँदा रते, कन्सोनेन्ट इन्डिङ हुँदा उल्टे, अनि र इन्डिङ हुँदा पनि रते। ने बेलामा ने समयमा भने पनि हुन्छ, ने बेलामा अथवा ने समयमा, यो भइहाल्यो हैन। अनि अर्को छ फेरि भिएसटी प्लस रेगो आधा उरेगो आधा, भिएसटी प्लस रेगो आधा र उरेगो आधा, यसको अर्थ डट डट ने विचारले भन्ने हुन्छ है। ने विचारले योजना उद्देश्य व्यक्त गर्दा है, कस्तो बेलामा प्रयोग गर्छौँ त हामी? कुनै निश्चित उद्देश्य व्यक्त गर्दा, उद्देश्य व्यक्त गर्दा हामी रेगो र उरेगो हादाको प्रयोग गर्छौँ है। रेगो हादा भवेल इन्डिङ, उरेगो आधा कन्सोनेन्ट इन्डिङ, अनि र इन्डिङ हुँदा पनि रेगो आधा है। ने विचारले भनेको कुनै उद्देश्य व्यक्त गर्दा है। जस्तै तपाईँहरू चाहिँ हामीहरू कोरियन भाषा कोरिया जाने विचारले पढ्दैछौँ है। हाम्रो भनेको यहाँ के कुरा आयो त? ने विचारले भन्दा उद्देश्य है। हामी कोरियन भाषा कोरिया जाने विचारले पढ्दैछौँ, ने विचारले। यसलाई लेख्न सक्नुभयो तपाईँले, ने विचारले भन्ने अर्थ दियो है। अनि अर्को दिएको छ औईमा शब्दावली, यहेङ भनेको भ्रमण यात्रा, खल्लेन भनेको सम्बन्धित, औई भनेको शब्दावली है, भ्रमण सम्बन्धी शब्दावली। अनि यहेङजी भनेको पर्यटक स्थल, खल्लेन भनेको सम्बन्धी, औई भनेको शब्दावली। अनि अर्को कुरा पनि यहाँ छ, मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी, संस्कृति र जानकारी। हानगुगे कोरियाको अथवा दक्षिण कोरियाको, मुनवा युसान भनेको सांस्कृतिक सम्पदा है, दक्षिण कोरियाको सांस्कृतिक सम्पदा। अब यहाँ हाक्सुब मुख्य अध्ययनको मुख्य भनेको लक्ष्य उद्देश्य है, यो च्याप्टर पढ्नुको लक्ष्य उद्देश्य यहाँ हेरौँ। हिउगा खेगुल भनेको, हिउगा खेगुल भनेको बिदाको योजना, मारालसित भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको बिदाको योजना भन्न सकिन्छ अथवा कुरा गर्न सकिन्छ है। बिदाको योजना भन्न सकिन्छ अथवा कुरा गर्न सकिन्छ। खेवेक भनेको योजना है, खेवेक भनेको के रहेछ त? योजना, प्लानिङ। जस्तै बिदामा जाँदाखेरि हामी जहिले पनि के योजना बनाएर जान्छौँ, कहाँ जाने, कति दिन जाने, कति दिन बस्ने, कहाँ बस्ने हैन, के के गर्ने, कुन कुन ठाउँ घुम्ने, यो सबै के हो त? खेवेक योजना। बिना योजनाको चाहिँ बिदा पनि हुँदैन अथवा हामी चाहिँ यहीँ भ्रमण पनि गर्दैनौँ है। बुझ्नुभयो? बिदामा चाहिँ हाम्रो के हुन्छ त? विभिन्न योजनाहरू हुन्छ। यो बिदा भयो भने म फलानु फलानु काम गर्छु है, यहाँ फलानु ठाउँ घुम्न जान्छु अथवा साथीलाई भेट्छु अथवा फलानु आफन्तीलाई भेट्छु भन्ने त्यो एउटा के हो त? खेवेक योजना है। अनि अर्को कुरा यहाँ दिएको छ, यहेङ भनेको भ्रमण भनेको है।
यसलाई के भनेर पढौँ हामी? भ्रमण। ख्यङ्गमे भनेको अनुभव है, ख्यङ्गम भनेको अनुभव, ए भनेको अनुभवमा भ्रमणको अनुभव बारे भनेको, ख्यङ्गमे थिए भनेको बारेमा मुखको सोधेर खेदाबाल्छु इत्ता उत्तर दिन सकिन्छ है। भ्रमण अनुभव बारे सोध्न र उत्तर दिन पनि सकिन्छ है। बुझ्नुभयो? भ्रमणको अनुभव बारे सोध्न र उत्तर दिन पनि सकिन्छ। यसरी हामी यो च्याप्टर चाहिँ पढ्छौँ। अनि हाङ्गुगे मुनवा युसान भनेको दक्षिण कोरियाका विभिन्न सांस्कृतिक सम्पदाहरू। मुनवा भनेको संस्कृति है, सांस्कृतिक, युसान भनेको सम्पदा। दक्षिण कोरियाको विभिन्न सांस्कृतिक सम्पदाको बारेमा नि हामी यसमा पढ्छौँ। आरसयो। अब अविलमा जाउँ, शब्द अर्थ एकमा। यहेङ भनेको भ्रमण, यहेङ भनेको के त? भ्रमण। खल्लेन भनेको सम्बन्धी, अवी भनेको शब्द अर्थ। अब यहाँ जाउँ, यहेङुल खेयु खादा भनेको छ। यहेङुल खेयु खादा भनेको योजना, यात्राको योजना बनाउनु भनेको है, अथवा भ्रमणको योजना बनाउनु भनेको। भ्रमणको खेयु खादा भनेको योजना बनाउनु। फेउरुल सादा भनेको टिकट किन्नु। अनि यहाँ भनेको छ सुक्सोरुल ए खादा भनेको, सुक्सो भनेको वासस्थान बसोबास, ए खादा भनेको बुक गर्नु है, वासस्थान बुक गर्नु। छिमुल सादा भनेको सामान प्याक गर्नु, छिमुल सादा भनेको सामान प्याक गर्नु, त्यहाँ सामान प्याक गरेको छ। जस्तै यहाँ फेन्सेन भनेको रिसोर्ट, यो एक बुकिङ गरेको देखाएको छ है। बसोबास वासस्थान बुक गर्नु भनेको है, सुक्सो भनेको बसोबास वासस्थान, वासस्थान बुक गर्नु। अनि छुल्बा राधा भनेको प्रस्थान गर्नु, छुल्बा राधा भनेको प्रस्थान गर्नु। जस्तै यहाँबाट बस सर हिँडेको छ है। थोचा खादा भनेको आइपुग्नु, थोचा खादा भनेको आइपुग्नु। छिमुल खुल्दा भनेको सामान खोल्नु, छिमुल भनेको सामान, खुल्दा भनेको खोल्नु, सामान खोल्नु। अनि मुक्ता भनेको छ, हेर्नु त, यस्तो मुक्ता भनेको बास बस्नु है, मुक्ता भनेको बास बस्नु, यो वाला मुक्ता भनेको बास बस्नु। अनि यस्तो खालको मुक्ता भनेको फेरि कस्नु, फरक छ नि लेखाइ, हेर्नु त हो। सिङ्गल गवाला मुक्ता भनेको बास बस्नु भने ग ग मिलेर क, कवाला मुक्ता भनेको फेरि कस्नु। लेख्नु यसलाई सबैले नोट बनाउनु। यो चाहिँ युट्युबमा तपाईँले रेकर्डेड भिडियो पाउनुहुनेछ है, हाम्रो मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट YouTube official channel, त्यहाँ गएर तपाईँहरूले मजाले रेकर्डेड भिडियो हेरेर घरमै बसेर निःशुल्क रूपमा कोरियन भाषा पनि पढ्न सक्नुहुन्छ है। आर्थिक अवस्था कमजोर भएको अथवा विदेशमा है वैदेशिक रोजगारीमा गएर उहाँ काम गर्दै कोरियन भाषाको फर्म भरेर म कोरियन भाषाको इक्जाम दिन्छु भन्ने तमाम कोरियन भाषा पारखीजनहरूले चाहिँ उहाँहरूले युट्युब हाम्रो मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर त्यहाँ चाहिँ तपाईँले हरेक अहिलेको नयाँ रिभाइज बुक अनुसारको हरेक च्याप्टरको तपाईँले फुल डिस्क्रिप्सन है, सबै छङ्गो मुनबा सहित फुल डिस्क्रिप्सनको चाहिँ रेकर्डेड भिडियो पाउनुहुनेछ। त्यसलाई चाहिँ कृपया सब्सक्राइब गर्नुहोस् है। ल, अब यहाँ दिएको छ होटेल, होटेल भनेको होटेल, यो इङ्ग्लिसबाट आएको हो, खासै गाह्रो भएन हाम्रो लागि। खोन्दो, खोन्दो भनेको ठुलो होटेल, ओके, खोन्दो भनेको एउटा रिसोर्ट टाइपको हो कि, ओके। खोन्दो भनेको खासमा के हो त? रिसोर्ट टाइपको ठुलो होटेल भनौँ। मिनबाग भनेको होमस्टे। युसु होसुथेल भनेको युथ होस्टेल। फेन्सेन भनेको रिसोर्ट, फेन्सेन भनेको रिसोर्ट है। सुक्सो भनेको बसोबास स्थान, वासस्थान भनेको।
इबन भनेको यो पटक, युगा भनेको बिदा, खुर्यो भनेको ए हो र भनेको है। खुर्यो भनेको के हो त? ए हो र भनेको। होटेल भनेको होटल, युसु होसुथेल भनेको युथ होस्टेल भनेको युथहरूको लागि। युथ भन्नु बुझ्नुहुन्छ? युथ भनेको के त? एडल्ट युथहरू के, युथहरू भनेको युवाहरूको लागि बनाइएको होस्टेल बनाएको है। यसको पनि लेख्नु होला सबैले। अब यहाँ दिएको छ खुरिमल फोको चित्रलाई हेरेर फोगिवा खाची उदाहरण सँगसँगै फेवारुल अन्सङासे वार्तालाप पुरा गर्नुहोस्। जस्तै फोगीमा दिएको छ गाले भन्छ मुसोले के गर्दै हुनुहुन्छ, नाले भन्छ छिमुल सायो सामान प्याक गर्दैछु। एकमा गाले भन्छ मुसोले के गर्दै हुनुहुन्छ, नाले के भन्ने त? सुक्सोरुल एक हो भन्ने है। सुक्सो रुल एक हो भन्ने है। दुईमा जाउँ, अदिएस मुगयो भनेको छ है, कहाँ बास बस्नुहुन्छ भनेको छ। यो चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ त? ए होटेल एस, यसलाई होटेल भन्ने है। होटेल एस बास बस्छु भन्दाखेरि मुगयो। सामनमा गाले के भन्छ? अदिएस मुगयो कहाँ बास बस्नुहुन्छ भन्छ। मिनबाक होमस्टे, मिनबाक के भन्ने रे? ए मिनबाक एस मुगयो। बुझ्नुभयो? लेख्नुहोस् सबैले। अब मुनबब इलमा जाउँ, व्याकरण एकमा भिएसटी प्लस रतेर उल्थे है, ने बेला भने अथवा ने समयमा। ओके, बाउले हुँदा रते, कन्सोनेन्ट हुँदा उल्ते, रयन्डिङ हुँदा पनि रते। ने बेलामा ने समय भनेको समयावधिको कुरा गर्दा है, यो चाहिँ क्रियासँग पनि जोडिन्छ, विशेषणसँग पनि जोडिन्छ। त्यही भएर यसलाई तपाईँले के पनि भन्न पाउनुभयो? एबी प्लस है, एबी प्लस रते र उल्ते। ए भनेको एडजेक्टिभ, बी भनेको भर्ब है, क्रियासँग पनि जोडिन्छ, हेङ्गेङसँग पनि जोडिन्छ। यहाँ भनेको छ रते उल्ते नुन थोङ्सा हेङ्गुसाए कुछ अत्तनिरी इरनानुन सुङ्गाङ इना खेसोक थैनुन थोङ्गानुल नाथनेन्दा भनेको छ है। अब यो रते र उल्ते क्रिया र विशेषणमा जोडेर कुनै घटना हुने क्षण है, सुङ्गान भनेको क्षण भनेको है, सुङ्गान भनेको क्षण वा खेसोक थैनुन थोङ्गान भनेको चाहिँ लगातार जारी रहने समयलाई जनाउँछ। भनेको कुनै घटना हुने केही क्षण, क्षण भन्ने बुझ्नुहुन्छ? सर्टेन पिरियड अफ टाइम के केही क्षण वा जारी रहने भनेको समय, कुनै समयको एउटा क्षणलाई जनाउँदाखेरि हामी यसको प्रयोग गर्छौँ। जस्तै यहाँ भनौँ फाचिम छ भने भनेको कन्सोनेन्टिङ, कन्सोनेन्टिङ हुँदा उल्टे, जस्तै मक्तालाई दा हटाइयो, दा हटाउने बित्तिकै यहाँ के छ? फाचिम छ, त्यही भएर उल्टे लाउने है। फाचिम हुने भनेको कन्सोनेन्टिङ, कन्सोनेन्टिङको सूत्र उल्टे। अब यो के हुने भयो? मगुल्ते। मगुल्ते भनेको खाने बेलामा है, खाने समयमा, खाने बेलामा भनेको नि हुन्छ।
अब फाचिम छैन भने अथवा र फाचिम छ भने भनेको भवेल एन्डिङ, भवेल एन्डिङ हुँदा रते, खादालाई खाल्ते, जाने बेलामा जाने समयमा, मान्दुल्दा बनाउनुलाई दा हटाउने, रलाई पनि हटाउने, मान्दुल्ते बनाउने बेलामा। अब यहाँ भनेको छ सिगानी सुल्ते समय हुने बेलामा यहेङ्गुल खायो भ्रमणमा जान्छु भन्छ। समय हुने बेलामा भ्रमणमा जान्छु। छेजुदुया खाल्ते भनेको छेजुदो जाने बेलामा फिएङ्गिरुल थायो प्लेन चढ्छु। उम्सिकुल मान्दुल्ते भनेको खाना बनाउने बेलामा हिबुनी छुवायो मुड राम्रो हुन्छ। खाना बनाउने बेलामा मुड राम्रो हुन्छ भनेको, खाना बनाउँदा मुड राम्रो हुन्छ, खाना बनाउने बेलामा मुड राम्रो हुन्छ अथवा मुड प्रसन्न हुन्छ भनेको। रते र उल्टेको अर्थ के रहेछ? ने बेलामा ने समयमा है। कुनै घटना हुने क्षण वा जारी रहने समयलाई यसले जनायो है। अनि नाउन प्लस ते, नाउन प्लस के भन्ने ते है, को बेलामा भनेको अथवा समयमा, बुझ्नुभयो? को समयमा, नाउन प्लस ते। जस्तै यहाँ भनौँ सिगानोल नाथानेनुन मेङसा वा हामके सायङ हाल्ते भनेको छ है। समयलाई नाथानेनुन भनेको जनाउने, मेङसा वा हामके भनेको संज्ञासँग प्रयोग भनेको नामसँग प्रयोग गर्दा अथवा संज्ञा दिएको संरचनामा प्रयोग गर्न सकिन्छ है। यहाँ भनेको छ सिगानुल नाथानेनुन मेङसा वा हामके सायङ हाल्ते मेङसा तेउई खुसङुरो सायङ हाल्सु इस्ता भनेको छ है। समयलाई जनाउने नामसँग प्रयोग गर्दा नाम तेको संरचनामा प्रयोग गर्न सकिन्छ है। अनि तर के भन्यो भन्दाखेरि थान भनेको तर भनेको है, थान भनेको तर, छुमाल भनेको सप्तान्त, योइल भनेको बार, ओजन भनेको बिहानको समय, ओहु भनेको दिउँसोको समय, जुङ्गे भनेको आदिको है आदि, मेङसा वानुन भनेको नाम र सँग भनेको साइङ हाल्छु प्रयोग गर्न अप्ता सकिन्न भनेको छ। अब यहाँ है यसले के भन्यो भन्दाखेरि यो समय जनाउने नामसँग, संज्ञा भनेको नाम हो है, संज्ञा भनेको वास्तवमा के हो त? नामसँग प्रयोग गर्दा संज्ञा भनेको के हो त? नाम भनेको यो नाउनसँग त्यो जोडिन्छ र यसले चाहिँ यो नामको संरचनाको प्रयोग यो चाहिँ नाउनसँग, नाउनको अथवा कुनै नामसँग चाहिँ जोडिन्छ। यसले चाहिँ जनाउने के हो त वास्तवमा? त्यो भनेको बेला, यसले पनि कुनै समयको क्षणलाई जनाउने हो। यसको काम पनि के हो त? कुनै समयको क्षणलाई जनाउने। तर यो जोड्ने फेरि केसँग हो त? नाउनसँग है। तर यहाँ के भनेको छ भन्दाखेरि यो छुमाल सप्तान्त, योइल बार, ओजन बिहानको समय, ओहु पिएम दिउँसोको समय आदि जस्ता मेङसा वा नुन भनेको आदि नामहरूसँग चाहिँ सायङ आल्सु अप्ता प्रयोग गर्न सकिन्न भनेको। अरू नामसँग सकियो तर कुन नाम कुनोहरूसँग मिलेन त यहाँ यो समय जनाउने नाम जस्तै छुमाल सप्तान्त, यो हिलबार, ओजन बिहान, ओहो दिउँसो, यिनीहरूसँग हामीले प्रयोग गर्न सकिँदैन। जस्तै एमा जाउँ उदाहरणमा युगा बिदा ते बिदाको बेला, बुसाने बुसान, खाल गयो जानेछु भन्छ, बिदाको समय बुसान जानेछु भनेको यो योजना हो है। बिदाको बेला समयमा बेलामा बुसान जानेछु भनेको छ है। ल तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यो स्ट्रक्चर। ओके, अब एकमा जाउँ। यहाँ भनेको छ खुरिमुल फोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरण सँगसँगै थेवा र वानसँग वार्तालाप पुरा गर्नुहोस्। फोगीमा दिएको छ इल्जङ फेउ भनेको कार्यतालिका है। इल्जङ फेउ भनेको कार्यतालिका। गाले भन्छ सिगानी इसुल्ते म यो समय भएको बेला के गर्नुहुन्छ? नाले भन्छ छिङ्गुरुल मान्नायो साथीलाई हेर्छु। सिगानी त समय हुनु। अब एकमा गाले के भन्यो डट डट म यो डट डट के गर्नुहुन्छ भन्छ। नाले भन्छ खपिरुल मासे कफी पिउँछु। अब फिगोनाद थकित हुनु। अब तपाईँले के भन्नु पर्यो त? थकित भएको बेलामा त्यो थकित भएको समयको क्षणलाई बताउने के। त्यही भएर हामी के लाउने रते र उल्टेमा यसलाई भिएसटी गर्ने, फिगोन हादालाई फिगोन हाल्ते है। थकित हुँदा म यो के गर्नुहुन्छ भन्दा कफीरुल मासे कफी खुवाउँछु। दुईको हाँगा आधा भनेको फुर्सद हुनु है, हाँगा आधा भनेको फुर्सदिलो हुनु। गाले के भनेको छ? फुर्सदिलो हुँदा के गर्नुहुन्छ भन्ने है। हाँगा हाल्ते म यो फुर्सदिलो हुँदा के गर्नुहुन्छ? नाले के भन्छ? युगेसीलेस सुयो भनेको रेस्टरुममा सुयो आराम गर्छु। अनि तिनको नाल्सीगा माक्ता भनेको मौसम सफा हुनु। गाले के भन्छ? डर डर मुयो डर के गर्नुहुन्छ? नाले के भन्छ? खोङ्गोनेस उन्नुङ यो पार्कमा उन्नुङ यो व्यायाम गर्छु भन्छ। अब तपाईँले भन्दा के भन्नुहुन्छ त?
날씨가
नाल्सीगा
막
नाल्सीगा मागुल्ते भन्ने है, नाल्सीगा मागुल्ते म यो के गर्नुहुन्छ भन्ने है। लेख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, अब यहाँ जाउँ दुईमा हेर्नुहोस् त के भन्यो। फुलिमुन फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङल वान्सा खाची वाक्य पुरा गर्नुहोस् भनेको छ। फोगीमा दिएको छ बुसान गएको छ, यहाँबाट बुसान। अब यहाँ के भने बुसाने खाल्ते बुसान जाने बेलामा केटिएक्स रुल थायो भन्छ। बुसान जाँदाखेरि केटिएक्स चढ्छु। एकको डर डर छिबेस छेगुलिल गयो भन्छ, डर डर घरमा किताब पढ्छु भन्छ। अब तपाईँले भन्दा के भन्ने त? फिगा ओदालाई फिगा ओल्ते, पानी पर्दा छिबेस घरमा छेगुलिल गयो किताब पढ्छु भन्ने। दुईको अब तपाईँले के भन्नुहुन्छ त? यसो मौसम हेर्दा कस्तो छ त? न्यानो छ नि, अथवा मौसम के छ त? सफा छ, तातो है। नाल्सीगा मागुल्ते मौसम सफा हुँदा भने पनि हुन्छ, अथवा नाल्सीगा तातो हाल्दे भन्ने है। यसो न्यानो भएको जस्तो नि छ नि होइन र? जसरी भने नि हुन्छ, केही हुन्न। नाल्सीगा माक्तालाई के गर्ने? मागुल्ते मौसम सफा हुँदाखेरि। अब तपाईँले के भन्नुहुन्छ? सान्छे के हो हिन्डुल गर्छु। अथवा नाल्सीगा छौल्ते भने पनि हुन्छ मौसम राम्रो हुँदाखेरि, अथवा नाल्सीगा तातु तातो तातालाई तातु हाल्ते मौसम न्यानो हुँदाखेरि भनेर जसरी चेन्ज गर्ने भयो मिल्नु पऱ्यो है। ल सामनमा जाउँ। फिल्म हेरेको छ, अब ख्वाजारुल म गयो बिस्कुट खान्छु कुकिज खान्छु भनेको छ। अब फिल्म हेर्दाखेरि हेर्ने बेलामा भन्नुपर्छ याङवारुल ओदालाई खोल्ते है, यङवारुल खोल्ते ख्वाजारुल म गयो भयो। ल अब जाउँ थेवाइलमा। यहाँ डायलग एक दिएको छ, ट्र्याक नम्बर 108, माधु नेपाली पात्र मधु अनि आगुङ बिचको कुराकानी है। माधुले भन्छ आगुङजी इबन हिउगा ते भनेको छ है। इबन हिउगा भनेको यो बिदा, ते भनेको बेलामा है, यो बिदाको बेला म आल गयो के गर्नुहुनेछ भनेको है, के गर्नुहुनेछ भनेको। आगुङले भन्छ छिङ्गु आएको साथीसँग बुसाने बुसानमा एङ्गुल खाल गयो भ्रमणमा जानेछु भन्छ है, बुसान भ्रमणमा जानेछु। अनि माधुले भन्छ खुर्यो ए हो र बुसाने खाल्ते बुसान जाँदा अथवा जाने बेलामा मुवा थागो खायो के चढेर जानुहुन्छ भन्छ। अनि आगुङले भन्छ केटिएक्स रोल थागो केटिएक्स रोल थाल गयो भन्छ, केटिएक्स चढ्नेछु है, केटिएक्स रोल थाल गयो केटिएक्स चढ्नेछु भन्छ आगुङले। अनि माधुले के भन्छ सुक्सोनुन भनेको वासस्थान, बस्ने ठाउँ, वासस्थान होटेल मोटेलहरू है, वासस्थान एक हिस्से बुक गर्नुभयो भन्छ।
है। होटेल मोटेलहरू त्यस्तो वासस्थान बुकिङ गर्नुलाई हामी के भन्छौँ? ए खादा वासस्थान चाहिँ बुक गर्नुभयो भनेको छ। अनि आगुङले भन्छ ने हजुर सागो सस्तो र छोन होटेली भनेको राम्रो होटेल इसस भएकाले खु होटेल त्यही होटेल एक यसो बुक गरे अथवा बुकिङ गरे भनेको, बुक गरे भनेको है, बुक गरे। यसरी चाहिँ हामी एन्सर पत्ता लगाउँछौँ है। अब यो पढेर यहाँ चाहिँ प्रश्न उत्तर सल्भ गर्ने हो। दुईटा प्रश्न दिएको छ। ट्र्याक 108 है, सबैले सुन्नु होला।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 부산에 여행을 갈 거예요.
그래요? 부산에 갈 때 뭘 타고 가요?
KTX를 탈 거예요.
숙소는 예약했어요?
네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
ओके, अब यही वार्तालापको अनुसार हामीले सवाल जवाब गर्छौँ है। थेदाबे फय जवाब दिनुहोस् भनेको छ। इल्बन आगुङसिनोन इबन हिउगाए मुहाल गयो भनेको छ। आगुङजीले यो विधामा के गर्नुहुनेछ भनेको छ है। आगुङजीले यो विधामा के गर्नुहुनेछ त? छिङ्गो आगो बुसाने एङोल खाल गयो, साथीसँग बुसान भ्रमणमा जानुहुनेछ भन्ने यसलाई लेख्नु होला घर घर। अर्को आगुङसिनुन बुसाने खालते म थागो खाल गयो भन्छ। आगुङजी बुसान जाने बेला के चढेर जानुहुनेछ भनेको छ। केटिएक्स रोल थाल थागो खाल गयो भने पनि हुन्छ है। केटिएक्स चढेर जानुहुनेछ। अब यहाँ हेरौँ, छेसी थोइन फेनुल वालिङ आयो भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालिङ आयो प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको। छेजुदो भनेको छेजुदो टापु, छेजुदो खादा भनेको छेजुदो टापुमा खादा जानु, फियङ्गी भनेको प्लेन पानी जहाज है, ए सरी हवाईजहाज, फियङ्गी भनेको हवाईजहाज विमान। ओके, अब यिनै वर्डहरूलाई यहाँ प्रयोग गरेर गाना गाना भनेर वार्तालाप हो। अब हामीले के गर्छौँ, यसलाई फोटोकपी हान्छौँ, नक्कलबाजी गर्ने, छेजुदो ठाउँमा रिप्लेस गर्ने वर्डलाई। सोक्छो, सोक्छो भनेको एउटा ठाउँको नाम हो है, सोक्छो राख्छौँ। अनि छेजुदे खादा भनेको छ, छेजुदोमा जानुको ठाउँमा सोक्छो खादा सोक्छोमा जानु भन्ने राख्ने। अनि खोसोक बसु है, फेङ्गी भनेको हवाईजहाज विमानको ठाउँमा हामी खोसोक बसु एक्सप्रेस बस राख्छौँ है। जस्तै यहाँ हेर्नुहोस् त, पहिला यसको हेरौँ के भनेको रहेछ। गाले भन्छ इभन युगाते यो बिदाको बेला म हाल गयो के गर्नुहुनेछ भनेको। नाले भन्छ छेजुदे एङुल खाल गयो भनेको छ, छेजुदोमा भ्रमण जानेछु। गाले के भन्छ, खुर्यो ए हो र भन्छ। छेजुए खालते छेजुदो जाने बेला मुहाल थागो खायो के चढेर जानुहुन्छ भनेको छ। नाले भन्छ फेङ्गरुल थाल गयो, फेङ्गी भनेको के त विमान हवाईजहाज, थाल गयो भनेको चढ्नेछु भनेको छ। आरम्भ उच्चारण हेरौँ यहाँ, यो र हो, यसलाई हामी के भन्छौँ र, यो तल जोडिँदा ल, यसलाई दाल भन्ने होइन, दाल। अब यसलाई द अगाडि आउँदा थ उच्चारण गर्नु पऱ्यो भने फेरि थाल, दाल भनेको महिना, थाल भनेको चन्द्रमा, मूल, मूल भनेको पानी, सुल, सुल भनेको रक्सी, थारी, थारी भनेको खुट्टा, थारी भनेको पुल, मुरी अनि सुरी। अब यहाँ दिएको छ रनुन छाउन आफेसनुन यल छरम सोरी नागो मोम साई एसनुन आर छरम सोरी नान्दा भनेको छ है। र व्यञ्जनको अघि एल जस्तो उच्चारण हुन्छ र स्वरहरूको बिचमा आर जस्तो उच्चारण हुन्छ है। भनेको र व्यञ्जनको अघि के हुन्छ त, व्यञ्जन भन्ने बुझ्नुहुन्छ कन्सोनेन्ट है। यो र चाहिँ कन्सोनेन्टको अगाडि एल जस्तो उच्चारण सुनिन्छ भने स्वरहरू भनेको भवेलको बिचमा आयो भने फेरि यो आर जस्तो सुनिन्छ है। यसलाई र भन्छौँ, यो र हो। यही फाच्छीमा आयो भने ल हो। फेरि शब्दको सुरुमा ल आयो भने कोरियन भाषामा शब्दको सुरुमा र आयो भने कोरियन भाषामा के हुन्छ त? र ल नै हुन्छ है। शब्दको सुरुमा र आए ल, तल झुन्डे ल हैन, बिचमा आयो भने र नै। यसको पनि म प्ले गर्छु ट्र्याक 109।
1. 다리, 우리, 수리. 2. 알, 물, 술.
अब यहाँ हेरौँ अवी शब्द अर्थ दुईमा यहिङजी भनेको पर्यटक स्थल, खल्लेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। सान भनेको पहाड, होसु भनेको ताल, खाङ भनेको नदी, फादा भनेको समुद्र, सम भनेको टापु, ओन्छन भनेको तातो पानी कुण्ड जहाँ चाहिँ तातो पानी आउँछ है। अनि युजक्ची भनेको ऐतिहासिक स्थल, युजक्ची भनेको ऐतिहासिक स्थल। अनि मिन्सोकछोन भनेको प्राचीन गाउँ है, प्राचीन के हो त? गाउँ भनेको है, प्राचीन दरबार लेखाएको छ यहाँ। मिन्सोकछोन भनेको खास वास्तवमा के हो त? प्राचीन गाउँ हो यो, बुझ्नुभयो? ल यसलाई पनि लेख्नु होला। यो इक्जाममा चाहिँ चित्र हेरेर सोध्छ, यस्तो खालको खुरिम दिएर सोध्यो भने तपाईँले पत्ता लगाउनु पर्यो। पहाड, सान, होसु ताल, खाङ नदी, फादा समुद्र, सम टापु, ओन्छन भनेको तातो पानी कुण्ड, युजक्ची भनेको चाहिँ ऐतिहासिक स्थल, मिन्सोकछोन भनेको चाहिँ प्राचीन गाउँ। आरसयो छिङ्गुदुल ए। अब अर्को दियो यहाँ नोरिखोङवन। नोरिखोङवन भनेको फन पार्क, मनोरञ्जन पार्क अथवा यसलाई के पनि भन्छौँ हामी fun park, children park. Fun park चिल्ड्रेनहरूको लागि, केटाकेटीको लागि बनाइएको होइन, यस्तो खालको। अनि हेसु एकचाङ अथवा फादातगा, फादातगा भनेको के हो त? समुद्री किनार। आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु। युमिङ आदा भनेको प्रसिद्ध हुनु, प्रख्यात हुनु। ख्याङछिगा छोता भनेको, ख्याङछिगा भनेको दृश्य, छोता भनेको राम्रो हुनु, दृश्य राम्रो हुनु। खुगेङ आदा भनेको अवलोकन गर्नु है। जस्तै यन्दोङ छुक्चे भनेको छ, यन्दोङ छुक्चे भनेको महोत्सव, छुक्चे भनेको वास्तवमा के रहेछ त? महोत्सव, उत्सव। खुगेङ आदा अवलोकन गर्नु। खल्लाम आदा भनेको चाहिँ यो भनेको नि अवलोकन गर्नु हो तर पैसा तिरेर है। खल्लाम आदा भनेको नि के हो त? अवलोकन गर्नु, जस्तै जहाँ चाहिँ पैसा तिर्नुपर्छ है। यो खुङ्गी आदा भनेको यसमा पैसा परेन भने खल्लामा आदामा चाहिँ कुनै निश्चित ठाउँमा, कुनै विशेष ठाउँमा चाहिँ पहिले नै केही दस्तुर तिरेर होइन, त्यसरी चाहिँ अवलोकन गर्नुलाई हामी के भन्छौँ त? खल्लामा आदा। जस्तै यहाँ फाङमुलबान म्युजियममा गएको छ, म्युजियममा जाँदाखेरि हामी शुल्क तिर्छौँ नि, इन्ट्रान्स है। आज भनेको धेरै, आज भनेको धेरै, नमो भनेको धेरै, मेउ भनेको धेरै, अमछम भनेको धेरै, धेरै छ मिनिङ है। आजु, मेउ, नमु, अमछम सबैको अर्थ चाहिँ धेरै हुन्छ। अनि थुङसान भनेको ट्रेकिङ, पहाड चढ्नु। थाउम भनेको अर्को, कोक भनेको अनिवार्य है। कोक फान्दुसी मुजुगन, कोक फान्दुसी मुजोकन भनेको के त? अनिवार्य है। आजु, न्यु, नमु, अम्छङ सबै यो तिनटैको अर्थ, सबैको अर्थ के हो त? धेरै। थुङसान ट्रेकिङ गर्नु, पहाड चढ्नु, पहाड चढ्नु, थुङसान, थुङसान, थुङसान अथवा थुङसान आधा पहाड चढ्नु। लेख्नुभयो यसलाई? ओके, अर्को दियो यहाँ खुरी मुल्फोको चित्रलाई हेरेर थेवारू लन्चन आएको वार्तालाप पुरा गर्नुहोस्। एकमा अब यहाँ दिएको छ गाले अदिए खायो कहाँ जानुहुन्छ? नारे भन्छ फादाए खायो समुद्रमा जान्छु। दुईको गाले के भन्छ? अदिए खायो कहाँ जानुहुन्छ? तपाईँले के भन्नुहुन्छ त?
노래공원에
है यो नोरी खोङवन होइन नि,
우어가 예수
ए यसो योक्जाङे खायो भन्नु पर्यो, समुद्री किनारमा बिचमा।
예수 예수
ओके, अदिए खायो कहाँ जानुहुन्छ? नोरी खोङवने खायो, नोरी खोङवने खायो। साम्बनमा अदिए खायो कहाँ जानुहुन्छ?
민수
मिनसुक छने खायो। आरसयो। अब मुन्डो अरबीमा जाउँ। भिएसटी प्लस रेगो आधा त उरेको आधा है, भिएसटी प्लस रेगो आधा र उरेको आधा, भावेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ र इन्डिङ। ने विचारले रेगो आधा उरेको आधा ने विचारले यहाँ भनेको छ रेगो आधा उरेको आधा नुन थोङसाए फुच्य क्रियासँग जोडिन्छ। अत्तन हेङ्गुरिल भनेको कुनै कामलाई हागोजा हानुन गर्न चाहने, उह्याङ्गी इसुमुल है गर्न चाहने इच्छा अथवा योजनालाई नाथनेन्दा देखाउँछ, जनाउँछ, दर्शाउँछ भनेको छ है। रेगो उरेको आधा चाहिँ यो केसँग जोड्छौँ हामी? क्रियासँग, थोङसासँग जोड्ने हो है, क्रियासँग। र यसले कुनै कार्य गर्न चाहने इच्छा र योजना है अथवा उद्देश्य है, कुनै काम गर्ने उद्देश्य जनाउँदाखेरि यसको प्रयोग गर्छौँ। ओके, त्यसै गरेर इन्टेन्सन के उद्देश्य जनाउँदाखेरि चाहिँ हामी यसको प्रयोग गरिन्छ है। अब यहाँ हेरौँ, कन्सोनेन्ट इन्डिङ हुँदा सी उरेको, जस्तै इक्टामा दा हटाइयो, यहाँ डबल फाचिम छ, इल्गु रेगो आधा पढ्ने विचार हुनु, फाचिम छैन भने र फाचिम छ भने भवेल इन्डिङ अथवा र इन्डिङ हुँदा रेगो आधा, जस्तै खादालाई खारेको आधा जाने विचार गर्नु, मान्दुल्ला बनाउनुलाई मान्दुरेको आधा बनाउने विचार गर्नु। जस्तै एमा जाउँ, छनुन हिउकाते म चाहिँ बिदाको बेला छेगुल मानी किताब धेरै इल्गुरेगे हो पढ्ने विचार गर्छु भनेको छ है। म चाहिँ बिदाको बेला किताब धेरै पढ्ने विचार गर्छु भनेको छ है। अर्को जाउँ, छनुन ने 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 म अर्को वर्ष, ने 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 भनेको अर्को वर्ष, इसा आधा बसाइ सराई गर्नुलाई इसा हारेको यो बसाइ सर्ने विचार गर्छु। इसा आधामा यहाँ भवेल इन्डिङ गएर रेगो लायो, म अर्को वर्ष बसाइ सर्ने योजना गर्छु अथवा बसाइ सर्ने विचार गर्छु भनेको। अर्को छ छनेगे साँझमा फुलकोकी रुल भनेको एउटा पोलेको मासु है, मासु आइटम। म चाहिँ साँझमा फुलकोपी मान्दुरेको यो बनाउने विचार गर्छु भनेको। साँझमा एउटा चाहिँ बिफ आइटम हो त्यो। ओके, म चाहिँ साँझमा फुलकोपी बनाउने विचार गर्छु भनेर यहाँ भनेको छ। भनेको आफ्नो उद्देश्य व्यक्त गर्दा, इन्टेन्सन उद्देश्य व्यक्त गर्दा हामी यसको प्रयोग गर्छौँ है। ल अब यहाँ दिएको छ एकमा खुरीमुल चित्रलाई फोगो हेरेर फोगी वा खाच्ची उदाहरण सँगसँगै थेवारुल वार्तालाप वानसँग आसे कुरा गर्नुहोस् भनेको छ। फोगीमा जाउँ, गाले के भन्छ? गाले भनौँ नेल मुवा हारेको यो भोलि के गर्ने विचार गर्नुहुन्छ भनेको छ है। भोलि के गर्ने विचार गर्नुहुन्छ भनेको भोलि के गर्ने विचार गर्नुहुन्छ, भोलि के गर्ने विचार गर्नुहुन्छ। नाले के भन्छ? छिङ्गुरुल मान्नारेको यो साथीलाई भेट्ने विचार गर्छु, साथीलाई भेट्ने विचार गर्छु भनेको छ। छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु। एकमा जाउँ, गाले के भन्छ? ओए मुवा हारेको यो भन्छ। दिउँसो मुवा हारेको यो के गर्ने विचार गर्नुहुन्छ भन्छ। दिउँसो के गर्ने विचार गर्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ त? छेगुल इक्तालाई किताब पढ्ने विचार गर्छु भन्ने। छेगुल इक्तालाई इगुरेगो हेयो। दुईमा सेफिङ आधा भनेको सपिङ गर्नु, किनमेल गर्नु। गाले भन्छ छुमारे सप्तान्तमा मुवा हारेको यो सप्तान्तमा के गर्ने विचार गर्नुहुन्छ? तपाईँ भन्दाखेरि के भन्नुहुन्छ त? सेफिङ हादालाई हारेको सपिङ गर्ने विचार गर्छु भन्ने। तिनको छेजुदे खाँदा छेजुदे जानु। गाले के भन्छ? हिउगाते मुवा हारेको यो बिदामा के गर्ने विचार गर्नुहुन्छ?
제주도에
के भन्ने त?
제주도에
ल लेख्नु न। दुईमा जाउँ। खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरण सँगसँगै थेवा हे फोस्यो भनेको छ। वार्तालाप गरी हेर्नुहोस्। फोगीमा दिएको छ अदिए खारेको यो कहाँ जाने विचार छ भन्छ। कहाँ जाने विचार छ भनेको है, विचार छ भनेको कहाँ जाने विचार छ भनेको छ। ओके, अनि गाले के भन्छ हेर्नुहोस् त, अदिए खारेको यो कहाँ जाने विचार छ भनेको है, कहाँ जाने विचार छ। हामीले यसै अनुसार पढेछौँ, यसरी गर्नु है। कहाँ जाने विचार छ भनेको छ। नाले भन्छ ख्यङजुए खारेको यो है, ख्यङजु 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 जाने विचार छ, ख्यङजु जाने विचार छ भनेको छ। एकको मोसुल थारेको यो के चढ्ने विचार छ भनेको, के चढ्ने। अब भन्दा के भन्ने त?
KTX
थारेको।
दुईको मोसुल खुगेङ हारेको यो के अवलोकन गर्ने विचार छ भन्छ।
ऐतिहासिक स्थल अवलोकन गर्ने विचार छ भन्दा हामीले के भन्छौँ ऐतिहासिक स्थललाई भन्नु त? यो जक्चिरुल फुग्याङ आरेगो। तिनको अदिएस मुगुरेगो यो भन्छ, कहाँ बास बस्ने विचार छ भन्छ, कहाँ तपाईँले भन्दा के भन्ने त? हानोक होटेल है, होटेल एस भन्ने, हानोक होटेल एस, यहाँ नाम त्यही लेखेको छ है। हानोक भन्ने पनि हुन्छ कोरियन परम्परागत घर, घरवाला हानोक होटेल एस, हानोक होटेल एस मुक्ता बास बस्नुलाई मुगो रेगो। ल यसरी हामी वार्तालाप पुरा गर्छौँ है। लेख्नुभयो? लेख्नु सबैले। अब दुईमा जाउँ, थेवाईमा यहाँ दिएको छ छाया र वाङमिन बिचको कुराकानी। छाया र वाङमिन, छायाले भन्छ वाङमिनजी छेजुदो एङ्गुल अतेसयो, छेजुदोको यात्रा कस्तो थियो भन्छ। वाङमिनले भन्छ आजु छुवासयो, एकदमै राम्रो थियो। खेङछिगा छोखो दृश्य राम्रो थियो र उम्सिक्तो खाना पनि मासिसयो भन्छ, र खाना पनि मिठो थियो, खाना पनि स्वादिलो थियो भन्छ है। भनेको एकदमै दृश्य राम्रो थियो, एकदमै राम्रो थियो। ख्याङछिगा छोको दृश्य राम्रो र उम्सिक्तो खाना पनि यहाँ भनेको छ मासी सस्यो भने, मासी सस्यो भनेको खाना पनि मिठो थियो, स्वादिलो थियो भन्छ। अनि छायाले भनेको छ छेजुदो एस, छेजुदोमा म यसो के गर्नुभयो भनेको छ। वाङमिनले भन्छ हेसुज एक चाङ्गे खासयो भनेको छ, समुद्री तटमा गएँ, समुद्री किनारमा गएँ भनेर भनेको छ। खुरीको अनि हाल्ला सान भनेको हाल्ला पहाड है, हाल्ला सान भनेको हाल्ला पहाडमा, हाल्ला पहाडमा भनेको यहाँ है, बुझ्नुभयो। हाल्ला एउटा पहाडको नाम हो। हाल्ला पहाडमा थुङसान्दो है पदयात्रा पनि यसै गरे भन्छ है। हाल्ला पहाडमा पदयात्रा पनि गरे भनेको छ। अनि छायाले के भन्छ? छदो थाम युगाते, छदो म पनि थाम युगाते अर्को बिदाको बेला खाजो खागो परिवारसँग छेजुदोमा खारेको यो जाने विचार छ भनेको छ है। म पनि अर्को बिदामा परिवारसँग छेजुदो जाने विचार छ भन्छ। छेजुदो जाने के छ? विचार छ भनेको छ। अनि वाङमिनले भन्छ के भन्छ त हेर्नुहोस् त, खुर्यो ए हो र भन्छ। हेसु एकचाङ हागो भनेको समुद्री किनार र हाल्ला साने भनेको हाल्ला पहाडमा कोक अनिवार्य खासियो जानुहोस् भनेको छ है। सम्मान साँच्चै आराम थाहा यो साँच्चै प्राकृतिक रूपमा सुन्दर छ भनेको छ। अब हेरौँ यो छेजुदो यस्तो खालको मूर्ति दियो भने यो के हो त वास्तवमा छेजुदो है। छेजुदो एउटा सम हो, टापु। सम भनेको त टापु, आइल्यान्ड। आइल्यान्ड भनेको बुझ्नुहुन्छ, यहाँ कोरिया छ, यहाँ यत्रो सानो जमिन छ कि यो छेजुदो, यसलाई हामी के भन्छौँ? छेजुदो, कोरियाको अन्डरमा भएको है। यो हाल्ला सान हो, हाल्ला सान, सान भनेको पहाड है, सान भनेको के हो त? पहाड, हाल्ला पहाड, प्रख्यात पहाड है। बुझ्नुभयो? ल ट्र्याक 110।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ओके, अब यसको आधारमा हामीले यहाँ वार्तालाप जस्तै भइहाल्यो होइन, थिदाबे खुवायो जवाब दिनुहोस् भनेको छ। इल्बन वाङमिन सिनुन छेजुदेश मोसुल हेस्सयो, वाङमिनजीले छेजुदोमा के गर्नुभयो भनेर भनेको छ। वाङमिनजीले के गर्नुभएको थियो त अघि भन्नुहोस् त? हेसु यक्चाङे खासयो, सामुद्रिक तटमा किनारमा जानुभयो। खुरीको अनि हाल्लासान हाल्ला पहाडको थुङसान्दो भनेको ट्रेकिङ पनि हेसयो गर्नुभयो भन्ने है। इबनमा जाउँ। छाया सिनुन थाम युगाए मुसुल हारेको यो भन्छ है। छायाजीले अर्को विधामा के गर्ने विचार गर्नुहुन्छ भनेको छ। ल, छायाजीले अर्को विधामा के गर्ने योजना बनाउनुहुन्छ त? छाया सिनुन के भन्ने त? थाम युगाए अर्को विधामा खाजो घागो छेजुदे खारे गयो, परिवारसँग छेजुदे जाने विचार गर्नुहुन्छ भनेर हामी यसरी यसलाई चाहिँ पुरा गर्छौँ। यसलाई भ्याएर जाउँला। यहाँ हेर्नुहोस् त, छेसी थैन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेखाए पुरा गरेर थेवाए पोसे वार्तालाप गरी हेर्नुहोस्। जस्तै यहाँ दिएको छ ख्याङजु ए खादा भनेको, ख्याङजु भनेको एउटा प्रख्यात ठाउँ हो है, ऐतिहासिक स्थल हो, बुझ्नुभयो। त्यहाँ ख्याङजु ए खादा ख्याङजुमा जानु भनेको छ। युजकजिरुल खुगिङ खादा भनेको ऐतिहासिक स्थल अवलोकन गर्नु। अनि खाङनुङे खादा भनेको खाङनुङमा जानु है। हेसु एकचाङे खादा भनेको समुद्री किनारमा जानु। गाले के भन्छ? थाम युगाए अदिए खाल गयो, अर्को विधामा कहाँ जानुहुन्छ, कहाँ जानुहुनेछ भनेर सोधेको छ। नाले भन्छ खेङजुए खारे गयो, खेङजुमा जाने विचार छ। अनि गाले के भन्छ? खगेस मुह हारे गयो, त्यहाँ के गर्ने योजना बनाउनुहुन्छ भनेको छ। त्यहाँ के गर्ने योजना अथवा त्यहाँ के गर्ने विचार गर्नुहुन्छ भनेर गाले भनेको छ। नाले भन्छ युजकचिरुल ऐतिहासिक स्थल खुगेङ हारेको यो अवलोकन गर्ने विचार गर्छु भनेर भनेको छ। अब तपाईँले भन्दा के भन्ने? खाङनुङे खादा गर्ने, हेसुकचाङे खादा लाउने है। गाले के भन्छ? थाम युगाए अदिए खाल गयो, अर्को विधामा कहाँ जानुहुनेछ? नाले के भन्ने त? खाङनुङे खारे गयो, खाङनुङमा जाने विचार छ भन्ने। गाले के भन्ने? खगेस मुह हारेको यो, त्यहाँ के गर्ने विचार गर्नुहुन्छ भन्ने। नाले के भन्ने? हेसु युक्चाङे खारे गयो, हेसु युक्चाङमा जाने विचार छ भन्ने है। अब यहाँ हेर्नु होला, यसलाई घर गएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, लेख्नु होला। युएङ्गान फेर उपयुक्त अभिव्यक्ति। गाले भन्छ यबुस्यो भनेको छ। यहाँ हेरौँ त, यहाँ वर्ड के दियो त? इत्तागा भनेको एकछिनपछि, केही समयपछि। छन्मा दुरिल्गयो भनेको एकछिनपछि फोन गर्नेछु भनेको है, एकछिनपछि फोन गर्नेछु भनेको। गाले भन्छ यबुस्यो हेलो भन्छ है। छायासी पापायो, छायाजी व्यस्त हुनुहुन्छ। नाले के भन्छ? ने छोङ पापायो, हजुर अलिकति व्यस्त छु। इत्तागा एकछिनपछि, छन्मा दुरिलको एकछिनपछि फोन गर्नेछु भन्छ। चेक 111।
이따가 전화 드릴게요.
여보세요? 가야 씨, 바빠요?
네, 좀 바빠요. 이따가 전화 드릴게요.